आजको दिनमा विश्लेषण गर्दाखेरि तीनवटा मुख्यतः तीनटा शक्ति केन्द्र छ। एउटा शक्ति केन्द्र भनेको परम्परागत शक्ति जसको केन्द्रमा राजा छन्। त्यसपछि अर्को शक्ति केन्द्र भनेको पुराना पार्टीहरू, ओली, प्रचण्ड, देउवा लगायतको नेतृत्वमा भएका पुराना पार्टीहरू र तेस्रो शक्ति केन्द्र भनेको अहिले आएको नयाँ हैन रास्वपा, जेनजी, बालेन, कुलमान लगायतका शक्तिहरूलाई एक ठाउँमा राख्नु पर्यो। यसरी तीनटा शक्ति बीचमा तीव्र रूपमा एकअर्का बीचमा निषेध नै तहको राजनीति अगाडिबाट तीनटा शक्ति बीचको एउटा त्यहाँ भिडन्त चलिरहेको छ र यो तीनवटा शक्ति बीचमा हामीले सहमति कायम गर्न सकेनौँ भने हाम्रो समाज के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि हामीले बुझ्नुपर्ने राजनीतिमा एउटा कुरा भनेको शासन नीति हुन्छ र एउटा राजनीति हुन्छ। नेपालमा अहिले हामी शासन नीतिमा मात्र केन्द्रित छौँ। कसले शासन गर्ने, चुनाव भनेको त्यो शासनको लागि गर्ने एउटा प्राविधिक कुरा मात्रै हो र यो नहुने बित्तिकै शासनको हिसाबले हेर्नुभयो भने 50% भन्दा माथिले शासन गर्छ बहुमतले र त्यसलाई एकछिन मानौँ 60 र 40% विपक्षी हुन्छ। लोकतन्त्रको एउटा सबैभन्दा सुन्दर पक्ष त्यो। तर हामी कहाँ के भइरहेछ भन्दाखेरि चाहिँ यी तीनटा शक्ति केन्द्रमा हामीले एउटा शक्ति केन्द्रलाई बाइपास गर्ने बित्तिकै या भनौँ भोलिको दिनमा हामीले अहिले पुराना पार्टीहरूलाई पनि बाइपास गर्ने बित्तिकै या कुनै पनि शक्तिले या नयाँलाई अब बाइपास गर्ने बित्तिकै पनि के हुन्छ, यिनीहरूले के गर्छन्, यिनीहरू सिस्टमभन्दा बाहिर रहेपछि यिनीहरूले जो सत्तामा आए पनि उनीहरू बिच नकारात्मकता मात्रै फैलाउँछन्। नकारात्मकता मात्रै फैलाइसकेपछि के हुन्छ, समाज एकदम नेगेटिभिजममा, नकारात्मकतामा, निराशामा मात्रै हुन्छ, गाली गलौजको राजनीति बढी हुन्छ र अहिले हामी ठ्याक्कै त्यही अवस्थामा छौँ। र त्यसपछि विदेश पलायनको अवस्था बढ्छ, किनभने नेपालमा हामी शासन नीतिमा मात्र केन्द्रित भयौँ। जब हामी वास्तविक अर्थमा राजनीति गर्ने हो भने समाजका सबै प्रकारका शक्ति केन्द्रहरूको सन्तुलन कायम गरेर त्यसपछि त्यसको अगाडि बढेर समाजलाई अग्रगमनको दिशातर्फ अगाडि बढाउने दिशामा हामी बढ्यौँ भने त्यो असल र सफल राजनीति हुन्छ देशको लागि। होइन भने हामी भिडन्त बढाउने दिशामा अगाडि बढ्यौँ भने हामी यो समाज एकदमै नकारात्मक निराशामा जान्छौँ।
तपाईँले तीनवटा शक्तिको चाहिँ नि कल्पना गर्नुभयो नि, एउटा परम्परागत शक्ति राजाको, अर्को चाहिँ नि पुराना पार्टीहरू भनौँ न कङ्ग्रेस, एमाले, माओवादी लगायतकाहरूको, र तेस्रो अल्टरनेटिभ फोर्सेसहरू भनेको रास्वपा लगायत जेनजी समूह समेतको, बालेनहरू समेतको।
हजुर, हो हो हो।
यसमा राजावाला शक्तिलाई तपाईँले त्यति ठुलो शक्ति मान्नु भएको छ?
तपाईँले यति कुरा चाहिँ हामीले विभिन्न प्रकारले, हामी त नयाँ पुस्ताको राजनीति गर्ने भएको कारणले हामीले विभिन्न प्रकारको सर्वे गरेका हुन्छौँ र विभिन्न प्रकारको सर्वेमा राजावाला शक्ति इभन जनताको तहमा पनि, चाहे तपाईँले राजाको कुरा राखेर कुनै फेसबुकमा भिडियो बनाउनुहोस्, युट्युबमा भिडियो बनाउनुहोस्, त्यसमा भएका इङ्गेजमेन्टहरूलाई तपाईँले एनालाइसिस गर्नुहोस्, या चाहिँ जनताको तहमा गएर त्यहाँनिरबाट सर्वे गर्नुहोस्, जनताको तहमा पनि हिन्दू राष्ट्रको र राजावाला पक्षको समर्थनमा व्यापक छ। एउटा कुरा त्यो जनताको, र दोस्रो जुन लिएसीको रूपमा त्यो शक्तिले चाहिँ विभिन्न शक्ति केन्द्रसँगको उसको सम्बन्धको कुरादेखि लिएर एउटा सेटअप, जुन सिस्टमको सेटअप जुन अलरेडी हुन्छ, किनभने उनीहरू त पहिल्यैदेखि शासन सत्तामा बसिरहेको, त्यो एउटा भइसकेपछि स्वतः नै त्यो एउटा शक्ति केन्द्रको रूपमा पनि स्थापित हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो फोर्सलाई हामीले इग्नोर गऱ्यौँ भने हाम्रो समाजमा के हुन्छ भन्दाखेरि त्यो फोर्सले जो प्रधानमन्त्री बने पनि उसले गाली नै गर्छ। त्यसपछि के गर्छ त्यो फोर्स, हामीले मान्दाखेरि लगभग लगभग जनता तहमा त सर्वे गर्दाखेरि 60-70% अहिले हिन्दू राष्ट्र र राजाको पक्षमा देखिन्छन्। हामी तपाईँहरू सर्वे गर्दा पनि हुन्छ यसमा। तर त्यो सर्वे तपाईँले त्यहाँनिरबाट यदि मान्छे राजावाला मान्छे सफ्ट भएको कारणले गर्दाखेरि राजाको पक्षमा उनीहरूले कहिलेकाहीँ भोट हाल्छन्, कतिले हाल्दैनन्। तर उनीहरूले के छ भन्दाखेरि चाहिँ अब तपाईँले एकछिनलाई मान्नुहोस् त्यस्ता 30 मान्नुभयो भने पनि अहिले के थियो, हामीले 60-40को आधारमा हुन्थ्यो, त्यो 40%ले त विपक्षी भएपछि विरोध गर्छ। अब यो बाहिर रहेको शक्तिले के छ, उसले जो आए पनि विरोध गर्छ र त्यसमा प्रतिपक्ष पनि मिसिँदाखेरि के छ भन्दाखेरि चाहिँ सधैँ जो सरकारमा गए पनि उसको व्यापक विरोध, व्यापक आलोचना र व्यापक नकारात्मक भाष्य सिर्जना गर्ने समाज हाम्रो बनिरहेको छ। पछिल्लो 20 वर्षमा तपाईँले पनि यो महसुस गरिराख्नु भएको होला। र यो नकारात्मक भाष्य सिर्जना गर्ने माहौल हामीले त्यस्तो समाज बनाइसकेपछि यहाँबाट मान्छे जाने भनेको विदेश नै जाने हो। त्यसपछि किन समाजमा पोजिटिभिटी छैन।
यो अहिले जनमत सर्वेक्षण नै गर्ने हो भनेदेखि राजावाला फ्याक्टर चाहिँ कति प्रतिशत भेटिन्छ होला?
यसमा चाहिँ तपाईँको लगभग लगभग तपाईँलाई अब सिधा भन्दाखेरि चाहिँ 40% मान्छेहरू चाहिँ उनीहरूलाई जे भए पनि राम्रो हुनु पर्यो भन्ने पक्षमा छन्। त्यसपछिको अवस्थामा यदि त्यो पक्षले चाहिँ एउटा सहमति कायम गर्ने अवस्थामा हुने बित्तिकै यो चाहिँ 60-70% आसपासमा आम जनताको तहमा राजावाला फ्याक्टर देखिन्छ।
60-70% हाराहारीमा, त्यो भनेको त धेरै ठुलो बहुमतको कुरा भयो त।
हो, अहिले जनता तहमा कोही कसैले कन्भिन्स गर्ने तरिकाले राजा आफै मैदानमा उत्रन त मिल्दैन कुनै एउटा पक्ष भएर, किनभने राजा त सबैको साझा हुनुपर्छ। राजा नमान्नेहरूको लागि पनि यदि राजा त राजा हुनुपर्ने भएको कारणले गर्दाखेरि उहाँ आफै मैदानमा उत्रन मिल्दैन। तर उहाँ आफै मैदानमा यदि कुनै तरिकाले त्यस्तो देखिन्छ भने त्यो नतिजा हामीले गर्छौँ। मानिसहरूले राप्रपाले पाएको मतलाई मात्रै आधार मान्छन्, राप्रपाले पाएको मतलाई आधार मान्न मिल्दैन। किनभने
तपाईँ स्वयं पनि राजा आए हुन्थ्यो भन्ने पक्षमा हुनुहुन्छ?
राजाको सवालमा के हो भन्दाखेरि चाहिँ यो देशको अन्तिम विकल्प, मलाई चाहिँ यो देश राष्ट्र रहने कि नरहने भन्ने सवाल महत्त्वपूर्ण भयो र राष्ट्र रहने कि नरहने भन्ने सन्दर्भमा त्यसमा हामी कुनै वाद या तन्त्रमा अल्झिएर यदि राष्ट्र नै नरहने स्थितिमा आयो भने जटिल हुन्छ। आजको दिनमा तपाईँको यसरी हेर्दाखेरि म एउटा डक्टरको हिसाबले तपाईँलाई बुझाउँदाखेरि नेपाल भन्ने देश आइसियुमा छ, अहिले बिरामी छ हैन। र त्यो बिरामी भइसकेपछि हामीले डक्टर हामीलाई चाहियो। डक्टर हामी कहाँ जम्माजम्मी दुईजना एक्सपिरियन्स डक्टर हो। एउटा डक्टर एक्सपिरियन्स डक्टर भनेको राजा हो, अर्को एक्सपिरियन्स डक्टर भनेको पुराना पार्टीहरू हुन्। र ती एक्सपिरियन्स डक्टरले विगतमा कुनै न कुनै प्रकारका काहीँ न काहीँ त्रुटि गरेको कारणले गर्दाखेरि नै उनीहरू मूलधारको अहिले राजनीतिभन्दा, किनभने अहिले मूलधार त नयाँ भएको छ, त्यो मूलधारको राजनीतिभन्दा उनीहरू बाहिरिन पुगेको अवस्था छ। र त्यो बाहिरिन पुगेपछि हामीले देश आइसियुमा भएको देशको उपचार गर्नको लागि भर्खरै एमबिबिएस पास आउट, उपचार गर्न पाउँदैन भनेको छैन मैले, उपचार गर्न पाउँछ, ऊ पनि काउन्सिलको लाइसेन्स भएको हो, तर भर्खरै एमबिबिएस पास आउट डक्टरलाई भर्खरै, ऊ सिकारु पनि म भन्दिनँ, भर्खरै पास आउट डक्टर एमबिबिएस डक्टरलाई चाहिँ हामीले एक्सपिरियन्स डक्टरको अल्टरनेटिभमा आइसियुमा भएको देशको उपचार गर्नको लागि हामीले खडा गरिरहेका छौँ। त्यसपछि तपाईँको प्रश्न हुनसक्छ, तपाईँले नै पार्टी खडा गरेको के होला भन्ने प्रश्न हुनसक्छ। यसमा कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ वैकल्पिक राजनीति या नयाँ पार्टीको रूपमा मैले सोच्दै गर्दाखेरि, किनभने हिजो पनि सरकारमा जानेपछि म आफै सांसद नभएको, सरकारमा जाने भन्दा पनि उहाँहरू सरकारमा जाने एक स्टेप मैले सोचेँ भन्दा बढी सरकारमै जाने भन्ने कुरामा जानुभयो, सरकारमा जानुभयो, त्यति बेला पनि सांसद मात्रै भएर सिक्नुपर्छ भन्ने थियो। ल ठिक छ, सरकारमा जानुभयो ठिक, त्यसमा पनि म त्यो धेरै अहिले टिप्पणी गर्दिनँ। प्रधानमन्त्री बन्नेसम्मको अवस्थामा पनि ल ठिक छ प्रधानमन्त्री पनि, तर त्यो सामान्य अवस्थासम्मको लागि ठिक थियो। हामी असामान्य अवस्थामा हामी एक्सपिरियन्स नै नभएका पात्रहरूलाई हामी चुज गर्दैछौँ। सामान्य अवस्थामा मन्त्री र प्रधानमन्त्री नै हुँदाखेरि पनि फरक पर्दैन थियो।
तपाईँले दिनुभएको उपमा भनौँ न, आइसियुमा देश छ होइन, त्यो त बडा सघन स्थिति हो नि त होइन।
देश छ
त्यसमा अनएक्सपिरियन्स मान्छेलाई चाहिँ ल्याएर चाहिँ शासन चलाउन दिँदाखेरि अथवा उपचार गर्न दिँदाखेरि त्यसले राम्रो शल्यक्रिया या उपचार गर्न सक्दैन भन्ने तपाईँको दलिल रह्यो।
हो, गम्भीर हो त्यसलाई त्यो भएर हामीले काहीँ न काहीँ के छ भन्दाखेरि चाहिँ
यो प्रसङ्ग म टुङ्गाउन चाहेँ। यो प्रसङ्ग टुङ्गाउन खोज्दाखेरि चाहिँ नि त्यसभए राजा आउने वातावरण देशभित्रबाट पनि बाहिरबाट पनि निर्माण हुँदै गरेको तपाईँले देखिराख्नु भएको छ?
राजा यसमा तपाईँले अब यसमा यसरी हेर्नुपर्छ। अब यसमा समाजशास्त्रको र पोलिटिक्सको सिद्धान्तलाई कहिलेकाहीँ मर्ज गर्दाखेरि जेनरली कुनै पनि स्टेटमा पहिला सबभन्दा सुरुमा पहिला एनार्किजम थियो होइन। संसारमा चाहिँ कोही व्यक्ति कोहीबाट शासित थिएन, सबैजना आफै यही गर्थे, कुनै शासक थिएन। त्यसपछि एनार्किजम भनेको अराजकता, अराजा भइसकेपछि त्यसमा राजा आए। मोनोआर्किजम भनेको, मोनो भनेको एक्लोलाई मोनो भन्छ, सिङ्गल व्यक्तिले शासन गर्न थाले, त्यसलाई मोनार्किजम भन्यो। त्यसपछि मोनार्किजमपछि हामी गयौँ पोलिआर्किजममा गयौँ। पोलिआर्किजम भनेको बहुदलीय व्यवस्थामा, र त्यो पोलिआर्किजममा त अब दुईवटा तिनवटा चारवटा हुँदै हुँदै गऱ्यो। र यो अवस्थापछि हामी कहाँ पुग्यौँ भन्दाखेरि अहिले हामी एक्सट्रिम पोलिआर्किजमतिर अगाडि बढ्दैछौँ। त्यो भनेको एकदमै धेरैवटा शक्ति केन्द्रहरू स्थापित भएको अवस्थामा। र एउटा कुरा हामीले बिर्सनु हुँदैन कि एक्सट्रिम पोलिआर्किजम अर्थात् सबै व्यक्तिले आफूले आफूलाई राजा मान्नु या सबै व्यक्तिले आफूले आफूलाई शासक मान्नु र देशमा कुनै पनि शासक नहुनु भनेको बराबरी हो। भनेको 360 डिग्रीको कोण र 0 डिग्री बराबरी हो।
बराबरी।
अर्थात् के हो भने एक्सट्रिम पोलिआर्किजम भनेको एकदमै धेरै शक्ति केन्द्रहरू हुनु र एनार्किजम हुनु बराबर स्थिति हो। र एनार्किजमको विकल्प जहिले पनि के हुन्छ, मोनार्किजम हुन्छ।
म मोनार्किजम, एब्सोल्युट मोनार्किजमको पक्षमा होइन। मैले अहिले भन्न खोजिरहेको कुरो के हो भन्दाखेरि भोलिको दिनमा एनार्किजम, मोनार्किजम भनेको राजा फर्किने कुरा मात्र हुँदैन। मोनार्किजम भनेको कुनै सेनाको रुल पनि हुनसक्छ। नर्थ कोरियामा किम जोङको रुललाई पनि मोनार्किजम मान्नुपर्छ, किनभने त्यहाँ मोनो अर्थात् सिङ्गलले शासन गरिरहेछ र त्यो मोनार्किजम स्थितिमा राजा नफर्किँदाखेरिको अवस्थामा पनि त्यो स्थितिमा पुग्नु भनेको दर्दनाक हुन्छ।
सिङ्गल
त्यस कारणले गर्दाखेरि चाहिँ हामी
यो भने मतलब चाहिँ अहिले जति पनि राजनीतिक पार्टीहरू छन्, नेताहरू छन्, जसले आफूलाई चाहिँ नेता, कसैले त्योभन्दा पनि उच्च कोटिको राजनेता मानिरहेका छन्, यिनीहरूले देशको जिम्मेवारी वहन गर्न सक्दैनन्, काँधमा बोकेर हिँड्न सक्दैनन्, थाम्न सक्दैनन् भन्ने तपाईँको निष्कर्ष हो?
यिनीहरूले थाम्न सकेको भए यो स्थिति आउँदैन थियो। र यिनीहरूले थाम्न सक्नेको लागि के छ भन्दाखेरि चाहिँ हामीले कसैलाई पनि यदि वास्तविक रूपमा समाजलाई हेर्ने हो भने निषेधको राजनीति नगरिकन, होइन, किनभने तपाईँले अहिले पुरानोलाई गएर सत्तालाई हराइदिने भनेर सोध्छन्। म कुनै सङ्गठनको नाम लिन चाहन्न, तर यी विविध पक्षले भोलि आन्दोलन गर्दाखेरि त नयाँलाई चलाउन त गाह्रो हुन्छ, सक्दैनन्, होइन। आजको दिनमा काङ्ग्रेस र एमाले पनि यो समाजको सत्य हो भन्ने कुरालाई हामीले या प्रचण्ड पनि यो समाजको सत्य हो भन्ने कुरालाई बिर्सनु हुँदैन। समाज भन्ने कुरा निषेध गरेर अगाडि बढ्ने होइन।
आज होइन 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 होइन, त्यो त भ्रष्टाचारी त बेग्लै प्रसङ्ग हो।
यो फेरि मैले यो भनेको होइन कि भ्रष्टाचारलाई छुने, भ्रष्टाचारलाई कारवाही गर्ने
जस्तै राजनीतिक रूपमा चाहिँ अघिदेखि यहाँले जुन निषेधको राजनीति चल्दैन हुँदैन भनेर तिनवटा पोलको जुन कुरा गर्नुभयो त्यसमध्ये एउटा पोलको हामीले कुरा करिब करिब टुङ्ग्याएका छौँ कि त्यसले समयले समाजले त्यो आवश्यकता महसुस गरेर राजा ल्याउन सक्छ, त्यो वातावरण बन्दैछ भन्ने तपाईँले निष्कर्ष निकाल्न खोज्दै हुनुहुन्छ।
हो। मेरो निष्कर्ष के हो भन्दाखेरि चाहिँ देश अस्तित्व सङ्कटको दिशातर्फ उन्मुख छ। त्यो अस्तित्वतर्फको सङ्कटको दिशातर्फ उन्मुख भइरहेको बेलामा जुन राजावाला शक्ति केन्द्र छ, त्यो शक्ति केन्द्रले कुनै तरिकाले हस्तक्षेप गरेर काहीँ कतैबाट जोगिएको अवस्थामा त्यहाँनिरबाट हुन्छ। तर त्यो हस्तक्षेप भन्दा पनि मेरो इच्छा या मेरो चाहना या मैले परिकल्पना गरेको कुरा चाहिँ भविष्य चाहिँ यी तिनवटा शक्ति केन्द्रबीच कुनै न कुनै प्रकारको सम्झौता गर्ने हो भने, किनभने हिजो माओवादी पनि संसदीय व्यवस्था त देश राष्ट्र जोगाउनको लागि
मतलब देश हितको लागि चाहिँ राष्ट्र जोगाउनको लागि तिनवटा शक्तिको बिचमा, त्यसको लागि सबैभन्दा पहिला त त्यस परम्परागत शक्ति, त्यसपछिका नेपालका पुराना राजनीतिक पार्टीहरूको शक्ति र नयाँ अहिलेका नयाँ शक्तिहरूको बिचमा राजा पनि एउटा शक्ति हो भन्ने कुरा स्वीकार गर्नुपर्ने हुन्छ नि त, होइन?
किन पुरानो हो।
त्यो त उनीहरू स्वीकार्दैनन् नि।
यदि मैले भनिहालेँ, यदि हामी यसरी स्वीकार गर्न नसक्ने अवस्थामा पुग्यौँ भने आजको दिनमा तपाईँलाई सिधासिधी कुरा गर्दाखेरि मैले बाँकी रहेको पाँचवटा दिशाका पाँचवटा शक्ति केन्द्रको कुरा गरिसकेँ अघि, ती ठ्याक्कै तिनीहरूको नाम लिनु न, कूटनीतिक रूपमा हामीले बुझ्नुपर्छ। ती पाँचवटा दिशाका पाँचवटा शक्ति केन्द्रहरूलाई हामीले सबैभन्दा सुरुमा कूटनीतिक रूपमा सन्तुलनमा ल्याउन जरुरी छ। कूटनीतिक रूपमा सन्तुलन ल्याउनको लागि जरुरी भनेको कुनै राजनीतिमा या कूटनीतिमा सबैभन्दा सुरुमा सम्बन्ध, फोन गर्दा गर्दा आफ्नो कुरा त राख्नु पर्यो नि त, अर्कोलाई त्यहाँ यसो हो सम्झाइदिए, हाम्रो कुरा यस्तो हो भनेर सम्झाइदिए भनेर फोन गर्नु पर्यो। त्यो सम्बन्ध गर्दाखेरि पुराना पार्टीहरू त्यस्ता प्रकारका सम्बन्ध भएका पात्रहरू हुन्, तिनीहरू आज आउट अफ the track छन्। नयाँहरूसँग त्यस्तो सम्बन्ध हुँदैन। त्यो सम्बन्ध नभइसकेपछि झन् जे पनि हुन्छ, सम्बन्ध त राख्नुपर्छ। समाजमा बसिसकेपछि छिमेकीसँग कुरा गर्दैन भन्ने कुरा त हुँदैन, ती सम्बन्ध राख्नुपर्छ। र आज राष्ट्र जोगाउनु पर्ने हुँदाखेरि हामीले हाम्रो सम्पूर्ण शक्तिलाई हामीले एक ठाउँमा ल्याएर हामीले हाम्रो हितको लागि कुरा गर्नुपर्ने अवस्था छ। हुँदाखेरि के छ भन्दाखेरि त्यो सम्पर्क सूत्रहरू राजाका पनि छन्, ती सूत्रहरूलाई पनि हामीले राष्ट्रहितमा प्रयोग गर्नुपर्छ। पुराना दलहरूसँग पनि छन्, ती सूत्रहरूलाई पनि हामीले प्रयोग गर्नुपर्छ। र नयाँका पनि केही छन्, उहाँहरूको सबैतिर छन् तर केही ठाउँमा छन् होइन, जुन देखिन्छ पनि।